दानामा अब यिनीहरूको खानेकुरोमा पनि भर पर्छ है।
ए ए
अब खुवाउँदै नखुवाइकन अन्डै मार पार्छ भने पार्दैन। त्यो त दाना हामीले दिने हामीमा पनि भर पर्छ, यिनीहरूलाई दाना कसरी खुवाउने, अन्डा कसरी प्रोडक्ट गर्ने भन्ने कुरोमा भर पर्छ क्या खास।
अँ हो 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 अँ 300-400 ग्राम।
एकजनालाई त्यही 300-400देखि 500 ग्रामसम्मको हिसाब हुन्छ।
ओहो, भनेपछि त हाँस त दाना खुवाएर पाल्ने हो भने त गाह्रो रहेछ त त्यसो भए त।
त्यही त अब यिनीहरूलाई मन पनि घाँसहरू रोप्नु पऱ्यो, गर्नु पऱ्यो। घाँस नहुँदा चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ होइन।
अँ
अब 2-3 महिना अलिक घाँस हुँदैन नि सुक्खा सिजनमा, अनि त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ।
अँ अँ
त्यो त घाँस पलाएपछि त लगभग यिनीहरू अनि सही छ।
ओके।
किसानमा काहीँ न काहीँ मर्का किसानहरूलाई छ क्या।
ए
पिसको हिसाब बेच्दा चाहिँ उहाँलाई अलिकति बेनिफिट हुन्छ।
ए
हामी चाहिँ किलोको हिसाबबाट लान्छ, त्यो हिसाबले हाम्रो चाहिँ अलिक मर्का हुन्छ हाँसमा चाहिँ।
अँ ए अन्डा चाहिँ कसरी बेच्नुहुन्छ नि?
अन्डा चाहिँ अब क्रेटको 700 रुपियाँले बेचिरहेछ। अब त्यो मैले भने रेगुलर लिन आउने होला, हामीले 700 रुपियाँसम्म दिइरहेछ। चल्लाहरू पनि पाइन्छ भनेर राखिदिएको छु मैले, आयो भने बेचिदिन्छौँ, त्यसो केही छैन।
अँ अँ
अब डिमान्ड आउनु पऱ्यो होइन, चाहियो ल मलाई ल्याइदिन्न भन्ने चल्लाहरू पाल्ने होइन।
अँ
अन्त कोही कोही गाउँकोहरूको आउँछन्, दाइ अब मलाई 10-12 वटा चल्ला दिन्न भन्छन्, अथवा उहाँहरूलाई चाहिँ दिने गरेको छ। फेरि हामीले आउँछ आउँछ
ए ए हाँसको चल्ला पनि खोज्न आउनुहुन्छ? कोहीले चाहिँ दाइ हाँसको चल्ला छ अथवा हामीलाई हाँसको चल्ला चाहियो, अन्डा चाहियो भन्यो भने के हुन्छ, पाउन सक्छ?
पाइन्छ, सकिन्छ सकिन्छ।
होइन त? सकिन्छ।
कुनै पनि मान्छेले पेटदेखि सिकेर आएको हुँदैन, हेर्नुहोस् है, गर्दै गएपछि थाहा हुने हो कुरो भन्ने चिज।
हो हो हो।
त्यही कारणले अब पहिला सुरु अब अनुभव नभए पनि अलिकति चाहिँ लसमा गएको हो खास।
के साँच्चीकै कृषि पेसा गर्नलाई पनि अब धेरै लगानी चाहिने हो अथवा सामान्य लगानीमा पनि कृषि पेसा गर्न सकिन्छ दाइ?
यस्तो हुन्छ अब होइन, अब सामान्य लगानी पनि गर्ने छ नि, सानोबाट बढ्दै गएपछि पो अनि हुन्छ र खास त होइन र।
हो हो हो। एकैचोटि ठुलो गरेर धेरै कमाउँछु भन्दा पनि थोरै गर्ने, राम्रो गर्ने, बरु बढाउँदै लाने।
भने यसो थोरै गर्ने र राम्रो गर्ने, बढाउँदै जाने, बढाउँदै लाने, त्यो हो।
यो चाहिँ सिकायो तपाईँहरूलाई नि?
त्यो चाहिँ सिकाएको छ मलाई, चाहिँ सिकाएको छ स्पेसली। विदेश जानै पर्छ भने छैन खास छैन।
चाहिँ भनेपछि देशमा हुँदैन भन्ने चाहिँ त्यो गलत सोचाइ हो।
अब तपाईँ आफै गलत सोचाइ त खास। सानो कामबाट सुरु गर्दाखेरि अब एकैचोटि फाइदा खान्छु भनेर काम गर्ने त होइन, होइन र। फाइदा अब बिस्तारै हुन्छ कि भन्ने सोच राखेर काम गर्ने हो कि म गर्छु भनेर अगाडि बढ्नु पऱ्यो कि मेन कुरो। किसान त पाए हाम्रो देशमा मर्कै पर्छ हेर्नुहोस्, त्यही कारणले अलिक गाह्रो छ किसानहरूलाई चाहिँ। धेरै गर्नुपर्छ होइन, मेहनत गर्दै जानुहोस्, काहीँ न काहीँ बेनिफिट छ, तर हरेस खानु हुँदैन। त्यही हो, अब किसानहरूलाई राम्रो गर्नुहोस् भन्ने हो होइन, हरेस खानु हुन्न, बेनिफिट चाहिँ काहीँ न काहीँ छ यसमा।
धैर्यता गर्नुपर्छ।
अब धैर्यता गर्नुपर्छ।
यिनीहरू चाहिँ अन्डा पार्ने हाँस हो।
यिनीहरू अन्डा पार्ने हाँस हो यिनीहरू खास।
ए यो अन्डाको कुरा गर्दाखेरि हाँसले कति समयमा अन्डा दिने रहेछ दाइ?
यस्तो यिनीहरूलाई अन्डा पार्न खास 5 देखि 6 महिनाको हिसाबले हो हेर्नुहोस् होइन।
अँ अँ
अन्डा पार्ने सुरु चाहिँ अब पार्नु चाहिँ अब यिनीहरूले पारिरहेपछि 1.5-2 वर्षसम्म पनि मजाले पारिदिरहेको हुन्छ अन्डाहरू।
ए 5-6 महिनाबाट सुरु हुने हो?
5-6 महिनाबाट चाहिँ लगभग सुरु नै हुन्छ अन्डा। अब दानामा अब यिनीहरूको खानेकुरोमा पनि भर पर्छ है।
ए ए
अब खुवाउँदै नखुवाइकन अन्डै मार पार्छ भने पार्दैन। त्यो त दाना हामीले दिने हामीमा पनि भर पर्छ, यिनीहरूलाई दाना कसरी खुवाउने, अन्डा कसरी प्रोडक्ट गर्ने भन्ने कुरोमा भर पर्छ क्या खास।
अँ हो हो हो। यो लोकल कुखुरा र हाँसमा त अलिक फरक हुन्छ होला त्यसो भए त। दाना खुवाउनेको समयहरू खाना पनि यिनीहरूले अलिक धेरै खान्छ होला त्यसो भए त, के हुन्छ
हाँसले दाना खानेको त कुरै नगर्नुहोस्, लोकल कुखुराले भन्दा धेरै दाना खान्छ हाँसले।
है? ओहो हो हो हो। भनेपछि एकपल्टमा कति दाना खान्छ होला त्यसो भए त एक दिनमा?
एक दिनमा भन्नाले यिनीहरूले अब एकजनालाई त्यही 300-400देखि 500 ग्रामसम्मको हिसाब हुन्छ।
300-400 ग्राम? ओहो, भनेपछि त हाँस त दाना खुवाएर पाल्ने हो भने त गाह्रो रहेछ त त्यसो भए त।
त्यही त अब यिनीहरूलाई मन पनि घाँसहरू रोप्नु पऱ्यो, गर्नु पऱ्यो। घाँस नहुँदा चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ होइन।
अँ
अब 2-3 महिना अलिक घाँस हुँदैन नि सुक्खा सिजनमा, अनि त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ।
अँ अँ
त्यो त घाँस पलाएपछि त लगभग यिनीहरू अनि सही छ।
ओके। भनेपछि यो कुखुराबाट कुखुरा पाल्ने भनेर सोच भएको तपाईँहरूको यात्रा, हाँस पाल्नुको कारण चाहिँ के हो त फेरि त्यसो भए?
होइन हाँस पनि होइन, कुरो त त्यही हो खास।
के होइन हाँस पनि पालिदिउँ हेरौँ त के हुँदो रहेछ भन्ने हो, खास के हो? अँ
हाँस नै पाल्दैन, हाँसको नि अब तपाईँ कस्तो नि अन्डाहरूको अब हामीलाई चाहिँ पूजासुजालाई नभई हुँदैन, डिमान्ड छ हाँसको अन्डाहरू पनि हेर्नुहोस्।
अँ
नेवार जातिमा चाहिँ हाँसको अन्डा डिमान्ड छ हेर्नुहोस्। अब अरूले त खाला नखाला थाहा छैन, हाम्रो चाहिँ हरेक पूजामा कुनै पनि अब हाँस जुन कुखुराको अन्डा चल्दैन नि त्यो देउतालाई हाँसको अन्डा चढाउनु अनिवार्य चाहिन्छ।
अँ अँ अनिवार्य छ।
अनि जस्तै अब मान्छेहरूले अब कसैलाई अब जुन हाम्रो कास्ट अनुसार पनि साकेहरूलाई कुखुरा अन्डा खाँदैन हेर्नुहोस् है, उहाँहरूलाई हाँसै चाहिन्छ, कुखुरा मासु खाँदैन, त्यस्तो हिसाबले पनि डिमान्ड छ कि।
ओहो। ए भनेपछि हाँसको बजारमा माग चाहिँ पाउनुभयो त्यसो भए?
माग पाइरहेछ। अब हामीले अब नर्मली अब अहिले पनि अब भाले छ भने ले भन्छन्, अब हामीले दिनु सक्दैनौँ भालेहरू होइन, किन अब फेरि कस्तो हुन्छ अब भालेको तुलनामा पोथीहरू धेरै हुन्छ कि खास।
ए भनेपछि जे पनि त्यस्तै हुँदो रहेछ है, यो भाले कम पोथी धेरै।
धेरै।
ए भनेपछि यो हाँस चाहिँ तपाईँहरूले कसरी बेच्ने गर्नु भएको छ त्यसो भए? सिँगै बेच्नु पऱ्यो भने चाहिँ?
सिँगै बेच्यो भने यस्तो हुन्छ, अब हामीले त खास वेटको हिसाबले बेचिरहेछ, 500 रुपियाँ 550 त्यस्तो हो खास।
अँ अँ ए
अब बजारमा हेऱ्यो भने त पिसको हिसाबले बेच्छ फेरि होइन। अब हामीसँग चाहिँ अब किसानमा काहीँ न काहीँ मर्का किसानहरूलाई छ क्या।
ए ए
पिसको हिसाब बेच्दा चाहिँ उहाँलाई अलिकति बेनिफिट हुन्छ, हामी चाहिँ किलोको हिसाबबाट लान्छ, त्यो हिसाबले हामीलाई चाहिँ अलिक मर्का हुन्छ हाँसमा चाहिँ।
ए ए भनेपछि 500 550 किलोको हाँस बेच्नु भएको छ। र यो अन्डा पनि त तपाईँहरूले बेच्दै आउनु भएको छ नि त यसको त?
अन्डा पनि बेचिरहेछ।
अन्डा चाहिँ कसरी बेच्नुहुन्छ नि?
अन्डा चाहिँ अब क्रेटको 700 रुपियाँले बेचिरहेछ। अब त्यो मैले भने रेगुलर लिन आउने होला, हामीले 700 रुपियाँसम्म दिइरहेछ।
ए
त्यो हो। अब मार्केटमा त अब हाँसको अन्डा फेरि
हाँसको चल्ला चाहिँ यहाँले बेच्नुहुन्न नि होइन? के छ?
चल्ला होइन, चल्ला चाहिँ अलिक बेचेको छैन हामीले खास।
ए किन चल्ला बेच्ने चाहिँ सोच छैन कि अथवा खास के हो?
अब यस्तो सोच नभएको भने सोच पनि छ, तर खास हाँसको अहिले हामीले पोर्ट्स गरे हामीलाई नै खास पुगेको छैन क्या हाँस।
ए
पछि गएर हामीले अन्डाहरू पोडस गरेर धेरै भयो भने चलाउने बेचिदिन्छौँ होला हामीले।
ए जस तपाईँको अब प्लान त होला नि त, अब यो पालियो लोकल कुखुरा पालिया छ, हाँस पालिया छ, चल्लाहरू पनि बेच्नुपर्छ भन्ने त छ होला नि त प्लान त।
प्लान त छ, मैले त मेरो त सोच त छ। अब हामी चाहिँ मैले त अझ मेरो वेबसाइटतिर चल्लाहरू पनि पाइन्छ भनेर राखिदिएको छु मैले, आयो भने बेचिदिन्छौँ, त्यसो केही छैन। अब डिमान्ड आउनु पऱ्यो होइन, चाहियो ल मलाई ल्याइदिन्न भने चल्लाहरू पाल्ने होइन। अन्त कोही कोही गाउँकोहरूको आउँछन्, दाइ अब मलाई 10-12 वटा चल्ला दिन्न भन्छन्, अथवा उहाँहरूलाई चाहिँ दिने गरेको छ फेरि हामीले।
ए हाँसको चल्ला पनि खोज्न आउनुहुन्छ?
आउँछ आउँछ,
जस्तो अब अहिले हामीलाई नै हेरेर कोहीले चाहिँ दाइ हाँसको चल्ला छ अथवा हामीलाई हाँसको चल्ला चाहियो, अन्डा चाहियो भन्यो भने के हुन्छ, पाउन सक्छ?
पाइन्छ, सकिन्छ सकिन्छ।
होइन त? सकिन्छ। र दाइकै अनुभवमा चाहिँ हाँस र लोकल कुखुराको तुलनामा फाइदा दिने चाहिँ कुनले पाउनुभयो दाइ?
अब यस्तो अब फाइदा र बेफाइदाको त खास अहिलेसम्म हामीले हिसाब गरेको छैन हेर्नुहोस् है। तर अनुभवले गर्दाखेरि हाँसको तुलनाभन्दा कुखुरा फाइदा हो है।
होइन, अनुभवले यसो हेर्दा लागतको हिसाबले गर्दाखेरि कुखुरा फाइदा, लोकल कुखुरा।
किन
तर कतिपयले चाहिँ लोकल कुखुरा, अझै लोकल कुखुरा भन्दा त ब्रोइलर कुखुरा फाइदा हुन्छ, 40 दिनमै पाइन्छ भन्छन्।
अनि ब्रोइलर त धेरै फाइदा छ नि, ब्रोइलर त फाइदै हुन्छ नि, त्यो त तपाईँलाई थाहा भएको कुरा हो, मलाई पनि थाहा भएको कुरो हो नि। तर हामीले चाहिँ ब्रोइलरतिर ध्यानै गएन क्या।
ब्रोइलर थियो ध्यान गएन, 4-5 महिना लगाएर हुर्काएर लोकल कुखुरा जे होस् अहिले
एकचोटि चाहिँ मेरो सोच चाहिँ भएको थियो ब्रोइलर पालौँ कि भनेर मैले दाइसँग सल्लाह गरेर होइन हामी ब्रोइलर नपाल्ने के लोकलै पाल्ने भने भएर अनि सुरु गरेँ खास।
सुरु गर्नुभयो। लगभग तपाईँले सुरु गर्दाखेरि यो फार्ममा कति जति लगानीबाट सुरु गर्नुभयो होला?
हजुर, खै लगानीको त
मोटामोटी केही भन्न सकिन्छ?
अब खोइ म त एक्ज्याक्टै त अनुमान त गरेको छैन। जस्तो
तैपनि यत्रो यत्रो विधि छ होइन, सानो लगानीले त यो पक्कै पनि सुरु भएको छैन यहाँ होइन?
अब सानो लगानी त होइन, लगानी त ठुलै छ हाम्रो हेर्नुहोस् होइन।
के छ? यो ठुलै लगानी परेको छ, हामी त्यसरी बुझौँ होइन त?
ठुलै लगानी, त्यसरी बुझ,
ल ठिक छ। अब सुरुको दिनमा त अब तपाईँहरूले पनि अलिकति गुमाउनु भयो नि त होइन?
होइन।
त्यो गुमाउनुको कारण चाहिँ अलिकति अनुभव नभएर भन्ने हो अथवा के होला?
अनुभव पनि अब यस्तो हो, त्यो पनि एउटा कुरो हो, किनभने फर्स्ट टाइम गर्दाखेरि सबै कुरो अनुभव हुँदैन, कुनै पनि मान्छेले पेटदेखि सिकेर आएको हुँदैन हेर्नुहोस् है, गर्दै गएपछि थाहा हुने हो कुरो भन्ने चिज।
हो हो हो।
त्यही कारणले अब पहिलो सुरु अब अनुभव नभए पनि अलिकति चाहिँ लसमा गएको हो खास।
जस्तै अहिले जुन हामीले छुट्टा छुट्टै यो खोरहरू पनि देखिरहेछौँ होइन?
हजुर हजुर
अनि खोरहरू पनि एकदमै ठुला, मतलब संरचना हेर्दा पनि अलिकति बलियो खालका खोरहरू देखिरहेछौँ कि कतिपय सामान्य साना किसानहरूले चाहिँ के भन्छन् भने अब ठुल्ठुलो लगानी गरेर हामीले कृषि गर्न नसक्ने रहेछ, धेरै लगानी गर्नुपर्ने रहेछ भन्ने खालको सोच राख्छन् के दाइ?
हजुर।
के साँच्चीकै कृषिमा पेसा गर्नलाई पनि अब धेरै लगानी चाहिने हो अथवा सामान्य लगानीमा पनि कृषि पेसा गर्न सकिन्छ दाइ?
यस्तो हुन्छ अब होइन, अब सामान्य लगानी पनि गर्ने छ नि आजकल। अब जस्तो यस्तो संस्थाहरू पनि छ, अब मैले सुनेको छु होइन, अब कहिलेकाहीँ मलाई पनि फोन आउँछ त्यस्तो संस्थाहरूबाट होइन, अनि के गर्नु भयो तपाईँले हाम्रो संस्थाहरूलाई यस्तो चल्लाहरू चाहिने, सानोले एउटा घरलाई चाहिँ 75-80वटा चल्लाहरू कुखुराहरू दिएर गर्ने संस्थाहरू पनि छ है। अब उहाँको नाम चाहिँ नलिम होइन, अब छन्, म कहिलेकाहीँ मलाई फोन गर्नुहुन्छ उहाँले, अब हामीले पनि यस्तो गर्न लाग्छौँ, एकल महिलाहरूलाई हामीले यसरी चाहिँ दिन लाग्छु, यस्तो छ, सानो ऊबाट सकिन्छ। तपाईँले जस्तो अब घरमा चाहिँ मान्छेले घरमा पनि पालिरहेको छ, बटाइहरू घरमा पालिरहेको हुन्छन्। अब मैले अस्ति एउटा म हेरेर आएको मेरो बहिनीको साथी कहाँ, उहाँले घरमै बटाइ पालेर पनि कमाइरहनु भएको छ।
भनेपछि सानो लगानीबाट पनि यो गर्न सकिन्छ।
हुन्छ होइन, अब सानो लगानी पनि हुन्छ, नहुने होइन, सानोबाट नै खास सुरु गर्ने हो भने राम्रो विस्थापित हुने सानोबाटै सुरु गर्नुपर्छ कि खास, सानोबाट बढ्दै गएपछि पो अनि हुन्छ र खास त होइन र।
हो हो हो। एकैचोटि ठुलो गरेर धेरै कमाउँछु भन्दा पनि थोरै गर्ने, राम्रो गर्ने, बरु बढाउँदै लाने, यो चाहिँ सिकायो तपाईँहरूलाई नि?
भने यसो थोरै गर्ने र राम्रो गर्ने, बढाउँदै जाने, बढाउँदै लाने, त्यो हो। त्यो चाहिँ सिकाएको छ मलाई, चाहिँ सिकाएको छ स्पेसल्ली।
अब कतिपयले चाहिँ अब जस्तै भनौँ न युवाहरूकै कुरा गर्नुपर्दा अब हजुरले पनि अब भर्खर चाहिँ कृषि पेसामा अपनाउँदै हुनुहुन्छ होइन?
विदेशमै जानुपर्छ, देशमा केही हुँदैन, रोजगार छैन भन्ने पनि गर्छन् कि मान्छेहरूले। देशमा नहुने हो कि के देख्नुभयो दाइले चाहिँ खासमा?
होइन, यस्तो देशमा रोजगार यस्तो हुन्छ, अब हाम्रो देशमा अब रोजगार नहुने भन्ने छैन हेर्नुहोस् होइन। अब आफ्नो घरको समस्याले गर्दाखेरि विदेश जान्छन् होइन, त्यही विदेश गएका मान्छे फेरि घरमै आएर पनि काम गरिरहेछ, कमाइरहेछन् छैन र? हामीले कति सुनेको छु नि होइन, फलानुको आएर कमायो भन्छन्, गरिरहेछ भने अब कोही घाँस रोपेर कमाइरहेछन् होइन र, सबैले आफ्नो तरिकाले कमाइरहेछ नि।
छ छ छ। हो हो।
अब आफ्नो समस्या अनुसारको विदेश गएर अब कमाएर आएर गर्छु भने त छ नि होइन र, तर ठाउँ हुनु पऱ्यो, उचित ठाउँ हुनु पऱ्यो होइन र। अब ठाउँ छ, ठाउँै नभएको मान्छेले अब म अब काम गर्छु भन्दाखेरि अलिक गाह्रो पर्छ, तर सानोतिनो ठाउँ लिएर सुरु गऱ्यो भने राम्रो छ है, स्वदेशमै छ।
भनेपछि स्वदेशमै छ। तपाईँले अझै त्यसमा पनि कृषिमा चाहिँ भविष्य देख्नु भएको छ होइन त?
छ छ
युवाहरू विदेशिनु पर्दैन, यदि सानो जग्गाले आफ्नै घर गाउँमा गर्न सक्ने हो भने जे पनि गर्न सक्छ होइन?
गर्न सकिन्छ। अब मैले अब यो काममा लागेदेखि मैले धेरै ठाउँमा पनि घुमेको छु म होइन। अब मैले कति ठाउँमा सानो सानो ठाउँ लिएर पनि अब कालिजहरू पालिरहेछ, अब यस्तो टर्कीहरू पालिरहेको देखाएको छु, कुखुराहरू पालिरहेको देखाएको छु। अब त्यो पनि युवाहरू नै हुन् हेर्नुहोस् होइन।
भनेपछि सानो ठाउँबाट काम गर्न पनि गाह्रो छैन र देशमै काम गर्न पनि गाह्रो छैन।
छैन छैन
त्यो चाहिँ त्यो खालको चाहिँ भनेपछि देशमा हुँदैन भन्ने चाहिँ त्यो गलत सोचाइ हो होइन त?
विदेश जानै पर्छ भने छैन, खास छैन। अब तपाईँ आफै गलत सोचाइ त खास होइन, म गर्छु भनेर अगाडि बढ्नु पऱ्यो कि मेन कुरो खास आँट हुनु पऱ्यो होइन।
आँट हुनु पर्यो, आँट भएपछि एक दिन एक दिन सफलता प्राप्त हुन्छ होइन त?
हुन्छ हुन्छ।
अब यत्रो गरिरहँदा हामीले सोध्नै पर्यो यहाँलाई, अब हाँस पनि पाल्नु भएको छ, कुखुरा पनि पाल्नु भएको छ, कालिज पनि छ, बट्टाइ पनि छ खोरमा होइन, लगभग टनाटनको सङ्ख्यामा छ।
हजुर हजुर हजुर।
यहाँहरूलाई फाइदा चाहिँ के चिजले दिलायो भन्ने पनि अलिकति होला नि त।
अहिले मैले अघि नै मैले अहिले हामीले फाइदा र बेफाइदाको हिसाब गरेको छैन हेर्नुहोस् है, किन अब हामीले काम सुरु गरेको 1.5-2 वर्ष मात्र भयो हेर्नुहोस् होइन। अब अहिले हामीले फाइदा र बेफाइदा हिसाब गरेको छैन, अहिले हामीले मिहिनेत गर्दैछौँ। अब 2-4 वर्षै फाइदा बेफाइदा 2-4 वर्षपछि थाहा होला हेर्नुहोस् होइन। किन अहिले हाम्रो पिरियड भनेको मिहिनेत गर्ने पिरियड हो हेर्नुहोस् है।
हो हो।
किन अहिले नै अब जुन अब तपाईँको सानो कामबाट सुरु गर्दाखेरि अब एकैचोटि फाइदा खान्छु भनेर काम गर्ने त होइन होइन र, फाइदा अब बिस्तारै हुन्छ कि भन्ने सोच राखेर काम गर्ने हो कि फाइदा र बेफाइदा चाहिँ अहिले हामीले सोचेको छैन।
भनेपछि बिस्तारै फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ लागेको छ होइन त?
लागेको छ। हामीले गरेको चिजहरूबाट प्रोडक्ट्स गर्दाखेरि राम्रो बजार पायो र हामीले चाहिँ सोचेको जस्तो भयो भने होइन फाइदा चाहिँ हुन्छ होला। अब हाम्रो चाहिँ मार्केटमा चाहिँ हाम्रो चाहिँ प्रोडक्ट्सहरू जानु पर्यो होइन।
ओके, मान्छे
जस्तो अब उत्पादन गरेर यहीँ मात्र थन्केर बस्ने भयो भने त भ्यालु भएन।
हो हो हो।
मार्केट मेन कुरो मार्केटलाई बुझ्नु पऱ्यो कि मार्केट हुनु पऱ्यो।
भनेपछि आफैले
जसले पनि मैले मात्र होइन, अरूले अरू किसानीहरूले पनि बिना मार्केट नबुझिकन काम गर्दा त गाह्रो हुन्छ नि होइन र। मार्केटमा जानु पऱ्यो खास के सामानहरू
भनेपछि आफ्नो मार्केट आफैले बनाउनु पर्छ अथवा पहिला मार्केट बनाउनु पर्यो।
पर्छ। अब अहिले हामी त कहिले अब हामी दौडिन्छौँ नि, अब बाटो बढ्दाखेरि फलानु ठाउँमा गएर ए मेरो यस्तो प्रोडक्ट छ है राखिदिने हो कि भनेर दौडिन्छौँ नि, साथीभाइमा कुद्छौँ, साथीभाइले खुसी भएर ले त ले के भयो र, टका भएको के भयो र, ट्राई गरौँ भन्छन्, त्यस्तै त हो नि।
ओके, मार्केटिङ चाहिँ आफूले गर्नु पर्यो, होइन भने बिचौलियाको समस्या भोग्नु पर्यो, त्यसले गर्दा किसान मर्का पर्छ।
पर्छ पर्छ बिच भोग्नुपर्छ, मर्काउनुपर्छ। किसान त पाए हाम्रो देशमा मर्कै पर्छ हेर्नुहोस्। अब धेरै ठाउँ छन् तरकारी खेतीहरूमा हेर्नुहोस्, बिचौलियाले उ गरेका हुन्छन्, एक तह दुई तह तिन तह हुन्छन्, त्यही कारणले अलिक गाह्रो छ किसानहरूलाई चाहिँ।
ओके, यो किसानकै कुरा गरिरहँदा, राज्यकै कुरा गरिरहँदा चाहिँ कतिपय किसानहरू, वास्तविक किसानहरूको कुराहरू, समस्याहरू के अब कहिले कुखुरा मर्ने, कहिले के मर्ने, कहिले के मर्ने हुन्छ होइन, अथवा धेरै दुःखहरू हुन्छ।
हजुर।
अब यो दर्ताकै कुराहरू गर्नुपर्दा पनि धेरै झन्झटिला प्रक्रियाहरू हुन्छन् होइन।
अब
त्यो समेत सरकारले, राज्यले सरल तरिकाले किसानलाई व्यवस्था गर्न सकेन भन्छन्, अझै त्यसमा अनुदानका कुराहरू पनि जोडिएका हुन्छन्। यो विषयमा चाहिँ के छ दाइको?
यस्तो अब सरल त कुनै चिज पनि छैन सरकारी काममा हेर्नुहोस्, किनभने धाउनै पर्छ। अब अन्त थाहा छैन हाम्रो देशको सरकारको कानुनमा चाहिँ हामी एउटा कामलाई 3 चोटि 4 चोटिसम्म धाउनु पर्ने हुन्छ है। दर्ताकै प्रोसेस होस्, कुनै सानै काम किन नहोस्, तपाईँको अब वडामै जानुपर्दा पनि कहिले वडामा चाहिँ 2-3 चोटि धाइदिनु पर्ने हुन्छ, सिफारिस एउटा लिनु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने हेर्नुहोस् होइन।
हो हो हो
अब त्यो मलाई मात्रै थाहा भन्ने, मैले मात्रै भन्ने कुरो पनि प्रायः नेपाली जनतालाई सबैलाई थाहा छ होइन।
हो, धेरै धेरै धेरैलाई थाहा छ यो विषय।
त्यो हो खास छ छ छ।
भनेपछि समस्या चाहिँ छ, भनेपछि राज्यले यो विषयलाई अलिकति गम्भीर लिनुपर्ने हो त्यसो भए दाइ।
राज्यले चाहिँ गम्भीरता लिनै पर्छ खास किसानीहरूलाई अब तपाईँको माथि उकास्ने हो भने होइन, राज्यले अलिकति चाहिँ सोध्नुपर्छ किसानहरूको लागि चाहिँ।
अहिलेसम्मको हिसाबमा दाइलाई चाहिँ कृषि क्रान्ति भन्ने एउटा नारा त छ होइन, त्यसलाई त नेपालमा कृषि क्रान्ति गर्नुपर्छ, सबैले चाहिँ कृषिमा गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ बनायो सरकारले होइन, एक किसिमको नारा चाहिँ फुकिरहेछ। तर सरकारले
नारा कृषि क्रान्ति नारा फुकेर मात्र भएन नि, कृषि गर्ने ठाउँमा चाहिँ घर उमारिदिएपछि कहाँबाट कृषि क्रान्ति हुन्छ तपाईँको? तपाईँ खेती गर्ने ठाउँमा घर छ हो कि ल भन्नुहोस्। अनि खेती कहाँ गएर गर्ने? कौशीमा। अनि आजकल जो पनि कौशीमा खेती गरेका हुन्छन्, त्यसले पुग्छ? पुग्दैन नि। हो, घर पनि बनाउनुपर्छ, जनताको आवश्यकता अनुसार बनाउनु पर्यो, तर कति एरियामा बनाउने, कस्तो छ, कृषिको लागि कति जग्गा छुटाउने, कृषि प्रधान देश भन्छ नि हाम्रो, होइन र?
हो हो
अनि कहाँ छ त अहिले काठमाडौँमा जग्गा कहाँ छ ल भन्नुहोस्? सबै घरतिर कौशीबाट हेर्ने घरै घर देख्छ, हो कि? अनि कृषि कहाँ गर्ने?
कृषि क्रान्ति गर्ने चाहिँ भन्ने, जता पाए जताभावी प्लटिङ गर्नलाई अनुमति दिने।
दिने। अनि अब त्यो जस्तै पहाडहरू हेर्नुहोस्, अहिले कति पहाडहरूको माटो तासेर चाहिँ प्लटिङ गरिरहेको छ होइन?
ओहो,
अनि
भनेपछि काठमाडौँ कङ्क्रिटै कङ्क्रिटको सहर भयो, अब कृषि गर्ने ठाउँ छैन।
छैन। अब मैले सानोमा देखेको काठमाडौँ र अहिले देखेको काठमाडौँ आकाश पनि फरक छ हेर्नुहोस् होइन। पहिला मेरो घरको कौशीबाट हेऱ्यो भने खेतै खेत देखिन्थ्यो, अहिले घरको कौशीबाट हेऱ्यो घरै घर देखिन्छ हेर्नुहोस् है। त्यो हो।
किसान गर्ने मान्छे कम भयो होला नि कि पैसा हुने मान्छे धेरै भयो दाइ, के हो यो?
अनि यस्तो पैसा धेरै कस्तो तपाईँ नेपालीहरू कस्तो नि, पैसा हुनेहरू सोखिन भए होइन, पैसा नहुनेहरू त्यही एक टुक्रा जग्गा बेच्दै गए, पैसाहरूले सबै उ गरे, प्लटिङ गर्दै गए, कमाउने दाउ गरिदियो हेर्नुहोस् त्यो होइन र। तपाईँसँग पैसा तपाईँले जग्गा किनेर राखिदिनु भयो, 5 लाख किन्नुभयो, अर्को आउँछ 10 लाखमा बेचिदिनु भयो होइन र, प्लटिङ गर्नुभयो, त्यही त हो नि।
भनेपछि त्यो रोक्नु पर्यो यदि कृषिमा आत्मनिर्भर हुने हो भने।
रोक्नु पर्यो कृषि जस्तो। कृषिबाट अब हाम्रो देशमा आयात गर्ने चाहिँ सबै बाहिरबाट आइरहेको छ, तपाईँलाई याद छ कि छैन अहिले?
हो हो।
अनि अब गहुँदेखि लिएर सबै आउँछन् होइन र। पहिला पहिला हामीले सुनेको, अब हामीले सानो सानो हाम्रो देशबाट चाहिँ कहाँ कहाँ चाहिँ खाद्यान्नहरू जान्छ भन्थ्यो, हो होइन? अब अहिले त्यो छैन नि, सबै हामीले आयात गर्नुपर्छ। अनि
भनेपछि यस्ता चिजहरूलाई ध्यानमा राख्ने हो भने चाहिँ
रोक्नु ध्यानमा राखेर कृषिलाई, कृषि प्रधान कृषिलाई चाहिँ प्राथमिकता दिएर गर्नु पऱ्यो तपाईँको।
हुन्छ। अन्तिममा छौँ। अब यहाँको फार्म हामीले लगभग भिजिट पनि गऱ्यौँ होइन, केही कुराहरू तपाईँका अनुभवहरू पनि हामीलाई सेयर गर्नुभयो। अब कतिलाई यो हाँस देख्दाखेरि हाँस खाउँ खाउँ पनि लाग्न सक्ला, यो हाँसको अन्डा पनि खाउँ मन लाग्ला, अथवा लोकल कुखुरा खाउँ जस्तो पनि लाग्ला होइन, भाले नभए पोथी भए पनि खानुपर्छ भन्ने पनि सोच होला।
ल हजुर होला नि, अब त्यस्तो आफ्नो सोच
अब तपाईँलाई कुन माध्यमबाट सम्पर्क गर्ने अथवा यहाँसम्म कसरी आउने भन्ने के छ?
त्यसो नि। अब हाम्रो यस्तो छ तपाईँको कस्तो हुन्छ, अब तपाईँ अहिले म सम्पर्क गर्नै पऱ्यो भने मेरो वेबसाइटहरू पनि छ, जेस कालिज फार्म छ भने हामीले वेबसाइट पनि बनाइदिएका छौँ हेर्नुहोस् होइन। त्यसबाट सम्पर्क गरे पनि भयो, मेरो नम्बर पनि छ, मेरो दादाको नम्बर पनि छ होइन। अनि तपाईँ अब मलाई अब स्पेसली अब पर्सनली भेटौँ भने म सधैँ यहीँ नै हुन्छु होइन, आउनुहोस्, भेट भइहाल्छ होइन। सबैलाई अब स्वागत छ यहाँ आउनेलाई, अब हामीले सक्दो चाहिँ सुविधा दिने हो होइन। अब कोही
अब चाँडै नै तपाईँहरू चाहिँ रेस्टुरेन्ट पनि खोल्दै हुनुहुन्छ यहाँ?
हामी त्यसको विषयमा पनि अब छलफल हुँदैछ होइन। अब हामीले चाहिँ लगभग अब त्यसलाई सोची बनाइरहेछौँ,
सोच चाहिँ बनिरहेछ होइन त?
बनिरहेछ, अब हामी सल्लाह पनि गर्दैछौँ, त्यही हो।
अब नयाँ किसान जो आउँदै हुनुहुन्छ नयाँ काम गर्नलाई यो फिल्डमा, उहाँहरूलाई सल्लाह सुझाव के हुन्छ तपाईँको तर्फबाट?
अब सल्लाह सुझाव त हेर्नुहोस्, अब यस्तो हो, सल्लाह सुझाव भनेको अब मैले त अब धेरै गर्नुपर्छ होइन, मेहनत गर्दै जानुहोस्, काहीँ न काहीँ बेनिफिट छ, तर हरेस खानु हुँदैन, त्यही हो। अब किसानहरूलाई राम्रो गर्नुहोस् भन्ने हो होइन, हरेस खानुहुन्न, बेनिफिट चाहिँ काहीँ न काहीँ छ यसमा, अब धैर्यता गर्नुपर्छ।
धैर्यता गर्नुपर्छ, धैर्यता भएन भने चाहिँ यो व्यवसायमा काम छैन।
मिहिनेत बिनाको रुखको पात पनि हावाले मात्रै झर्छ, न त झर्दैन। ल।
हस् हस्, एकदमै धन्यवाद यहाँलाई, thank you, नमस्ते।